परदेश जब परदेशी हुन्छ, परदेशी भइसकेपछि आफ्नै गाउँ घर फेरि पनि हामी फर्केर जान्छौँ, त्यो गाउँ साँच्चीकै रमाइलो हुन्छ। सोलुखुम्बु त्यत्तिकै नै तपाईँको चाहिँ उकाली ओह्राली धेरै हुन्छ, हो कि होइन? त्यो उकाली ओह्राली नगरी पक्कै पनि त्यो शिखरमा, सगरमाथाको शिखरमा पुग्नलाई धेरै गाह्रो नै हुन्छ। हो, उहाँले त्यो उकाली ओह्राली गर्दै गर्दाखेरि र त्यो गीत उहाँको जब उहाँले, म विजय घिमिरे र यति बेला हामीसँग आइसक्नु भएको छ गणेश विश्वकर्मा, भोइस गीत 5 3मा पुग्न सफल व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामी सम्पूर्ण मिडियाबाट उहाँलाई स्वागत गर्न चाहन्छौँ र स्वागत छ भाइ। तपाईँ एकदम बहुप्रतिभा भएको मानिस हुनुहुन्छ। पक्कै पनि सोलुखुम्बु जिल्ला एउटा विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश, जिल्ला होइन, त्यहीँबाट आउनुभएको छ र सगरमाथालाई यति बेला पक्कै टपक्क टिपेर यहाँ आउनुभएको छ र सगरमाथाको त्यो पेट र जति पनि उकाली ओह्राली गर्दै तपाईँ यहाँ आउनुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई हामी भन्न चाहन्छौँ कि पहिले नै तपाईँको एउटा गाना तपाईँले सुनाइदिनु पर्ने हुन्छ दर्शकलाई। तपाईँलाई त किन तपाईँको गीतले सम्पूर्ण देश विदेशमा भएका हाम्रो 3 करोड नेपाली जनताको मन जित्न सफल त हुनुभएको छ। र पहिले कुरामा तपाईँलाई गीतबाट हामी समावेश गर्न चाहन्छौँ। गाइदिनुहोस्, ठुलो आवाजमा गाइदिनुहोस्। हिजो कसरी गाउनुभएको थियो, अहिले पनि त्यसरी गाइदिनुहोस्। सुरु गर्नुहोस्।
उकाली ओह्राली गर्दै आँखा भरि भर्दै आँधीबेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ, परदेशबाट फर्की आएँ, आफ्नै गाउँ फर्की आएँ, नयाँ नयाँ सपना ल्याएँ। उकाली ओह्राली गर्दै सयपत्री सुनखरी लालो पाते जाही जुही फुलेको पाखाभरि छर्दै वरिपरि खुसी फेरि यो मन बहलाउन हृदय खोली गाउन आफ्नै गाउँ फर्किआए नयाँ नयाँ।
सुन्नुभयो बच्चा हुँदाखेरि त्यो गीतले चाहिँ उहाँलाई छोयो। त्यस कारणले गर्दाखेरि उहाँ सानो हिजो 2 वर्ष लगभग लगभग 7 वर्ष हुँदा पनि उहाँले त्यही गीत गाउनुहुन्थ्यो, किनकि त्यहाँको उकाली ओह्राली जब त्यो चाहिँ त्यहाँको मानिसहरू हिँडिरहेको हुन्छ, त्यस कारण यो गीत चाहिँ साँच्चीको वास्तविक हाम्रो लागि रहेछ भनेर उहाँले गाउनुभएको छ होइन। उहाँलाई पक्कै पनि धन्यवाद दिनुपर्छ होइन। यो सारा हामी नेपाली 3 करोड नेपालीको मन जित्न सफल हुनुभएको छ र यति बेला उहाँलाई भोटको आवश्यकता छ। तपाईँले गीत त पहिलेदेखि सुनिसक्नु भएको छ होइन। उहाँको गीतलाई मनोरञ्जन सुन्दै मनोरञ्जन लिँदै पक्कै पनि तपाईँको मोबाइलबाट खल्ती एप तपाईँको डाउनलोड गरेर उहाँलाई गणेश विश्वकर्मालाई तपाईँको चाहिँ उहाँ चाहिँ भोटिङ गर्नलाई पक्कै पनि नभुल्नुहोला। र फेरि पनि हामी अर्को गीततर्फ लाग्छौँ, फेरि अर्को गाइदिनुहोस्, सुरु गर्नुहोस्।
जुन आउँछ त्यही गाइदिनुहोस्।
जुन आउँछ तपाईँ त्यही गाइदिनुहोस्।
के गुलियो छ र, के गुलियो छ र सक्खर चिनी, के गुलियो छ र सक्खर चिनी, त्योभन्दा गुलियो छ है तिम्रो बोली, त्योभन्दा गुलियो छ है तिम्रो बोली। घुटुक्क मलाई पिलाइदेऊ सानी,
परिचय पनि दिनुहोस् न, तपाईँ कसरी आउनुभयो, कसले लिएर आयो तपाईँलाई त्यहाँसम्म चाहिँ पुग्नका लागि को कसको हात थियो, सहयोग थियो, अलिकति भनिदिनुहोस् न मिडियाबाट।
नमस्ते, मेरो नाम गणेश विश्वकर्मा। मलाई चाहिँ यहाँसम्म चाहिँ जीवन दाइले ल्याइदिनु भयो र यहाँ ल्याइदिइसकेपछि सबै काम चाहिँ मलाई दुर्लभ दाइले गरिदिनु भयो।
दुर्लभ दाइले तपाईँलाई त्यहाँ पुऱ्याउनु भयो।
हजुर।
उहाँ सोलुमा लिनु जाने चाहिँ को हो, जीवन?
हजुर, जीवन दाइले ल्याइदिनु भयो।
उहाँलाई पनि धन्यवाद दिनुपर्छ पक्कै पनि। कति वर्षको उमेरदेखि गाउन सुरु गर्नुभयो?
मैले त सानैदेखि गाएको।
कति वर्षदेखि? कुन गीत सानो हुँदाखेरि तपाईँलाई सम्झना पक्कै पनि होला, पहिलोचोटि कुन गीत सुन्नुभएको थियो तपाईँले? याद छ?
छैन।
याद छैन भनिसकेपछि अनि तपाईँले भन्नुहुन्छ सानैदेखि सुन्छु, गीत चाहिँ याद छैन भन्नुभयो नि, होइन? सानैदेखि यति पनि प्रतिभा राम्रै कुरा हो, होइन? चाहिँ तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ म बुवा हुनुहुन्छ अनि दाइ दिदी हुनुहुन्छ।
दाइ दिदी हुनुहुन्छ। अहिले मम्मीहरू, बाबाहरू, दाईहरू कहाँ हुनुहुन्छ?
मम्मी, बाबा, दिदी, दाईहरू चाहिँ घरमै हुनुहुन्छ, मम्मी चाहिँ यतै हुनुहुन्छ।
मम्मी चाहिँ अब छोरालाई जिताउनुपर्छ भनेर आउनुभएको हो।
हजुर।
मम्मी कहाँ हुनुहुन्छ अहिले काठमाडौँमा?
मम्मी अहिले त दिदीकोमा हुनुहुन्छ।
दिदीकोमा हुनुहुन्छ, होइन? उहाँको मम्मी चाहिँ दिदीकोमा हुनुहुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। र उहाँ सोलुखुम्बु जिल्ला यस्तो ठाउँ छ कि होइन, सोताङ त्यो पनि विकट ठाउँ नै हो, होइन? अहिले अलिकति परिवर्तन भएको छ। र यति बेला अरूको हो भने अलिकति तपाईँको चाहिँ सहरी एरियामा हो थियो भने, बुझ्नुभएको थियो भने यति बेला छोरालाई जिताउनको लागि मेरो छोरालाई भोटिङ गरिदिनुहोस् भनेर यति बेला तपाईँको संसारभरि उहाँले आग्रह गर्नुहुन्थ्यो, डुल्नुहुन्थ्यो। तर उहाँले अहिले केही गर्नुभएको छैन, जान्नु भएको छैन। सर्वप्रथम त बुझ्नै भएको छैन छोराले के गरिरहेको छ भनेर उहाँले बुझ्नु पनि सायद भएको छैन होला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँ हिँड्नु भएको छैन। उहाँको लागि अरू दाइ दिदी, अरू आफन्तहरूले पनि पक्कै पनि उहाँलाई जिताउनुपर्छ भनेर लाग्नु भएको छैन। त्यस कारणले गर्दाखेरि पनि आज तपाईँहरूको यो मिडिया सामु उहाँ आउनुभएको छ र जति पनि मिडियाबाट हेरेर बस्नुहुनेले उहाँ चाहिँ उहाँलाई भोट दिनुहुन्छ र म जित्छु भनेर पनि आज यहाँ आउनुभएको छ, होइन? त्यस कारणले गर्दाखेरि पनि उहाँको कलालाई, उहाँको प्रतिभालाई हेरेर पक्कै पनि हामी सबैजनाले जहाँबाट जुन ठाउँबाट हामी सक्छौँ उहाँलाई पक्कै पनि भोट गर्न चाहिँ नभुल्नु होला। र यसमा अब सानो बाबु हुनुहुन्छ, उहाँलाई सबै कुरा पनि थाहा नहोला, होइन? उहाँको नजिकको दाइ हुनुहुन्छ, दाइ पनि आउनुभएको छ। दाइले उहाँको विषयमा, उहाँको घर फ्यामिलीमा कस्तो छ भन्ने कुराहरू पनि पक्कै पनि उहाँले जानकारी दिनुहुन्छ। उहाँको नाम चाहिँ अलिक भनिदिनुहोस् न, मिडियामा त सबैले बुझ्न चाहन्छन् यो भाइ चाहिँ कसरी आउनुभएको, उहाँको फ्यामिलीको चाहिँ कस्तो छ, आर्थिक अवस्था कस्तो छ भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ नि, होइन? र त्यो बारेमा अलिकति बोलिदिनुहोस् न तपाईँले।
नमस्कार, म प्रदीप विश्वकर्मा। मेरो नि घर भाइसँगै हो, सोलुखुम्बु जिल्ला सोताङ गाउँपालिका 1। र भाइ चाहिँ सानैदेखि गीत गाइरहने अनि सबै गाउँघरतिर वनपाखा गर्दा गीत गाउने अनि त्यस्तै टिकटकहरूमा हामीले पनि पोस्ट गरिरहेको हुन्थ्यौँ भिडियो। अनि एकचोटि स्कुलमा उकाली ओह्राली चाहिँ भाइले गीत गाएको थिए, त्यो चाहिँ निकै टिकटक फेसबुकतिर हिट नै भएको थियो। र त्यस्तैमा हाम्रो जुबिनको जीवन घतानी दाइले आएर चाहिँ भाइलाई यहाँसम्म ल्याइदिनु भयो र हाम्रो प्लस दुर्लभ दाइले पनि धेरै सहयोग गर्नुभएको छ गणेश भाइलाई। यहाँसम्म जीवन दाइले काठमाडौँसम्म ल्याइदिनु भयो अनि यहाँ काठमाडौँ ल्याएपछि चाहिँ हाम्रो दुर्लभ जन्तरी दाइले भाइलाई धेरै सपोर्ट गर्नुभएको छ। र अहिले चाहिँ भाइ भोइस किड्स सिजन 3मा सहभागिता भई अहिले लाइभ राउन्ड भोटिङमा पुगेका छन्। सबैले भोट गरिदिनु होला र एकदमै उहाँले राम्रो गीत गाउनुहुन्छ र सबैले मन नि पराइदिनु भएको छ। र अहिले नै गएर तपाईँहरूले खल्ती एप्स डाउनलोड गरी धेरैभन्दा धेरै भाइलाई भोट गरिदिनु होला। र अझ भोलि शुक्रबार, अब त एक दिन मात्र छ, भोलिसम्म तपाईँहरूले जति सक्नुहुन्छ धेरै धेरै भोट गरिदिनु होला। विकट गाउँमा जन्मिनु भएका गणेश।
भोटिङ कोड चाहिँ के? भोटिङ कोड
भोटिङ कोड के छैन, मिलना कोचकोमा गएर तपाईँहरूले गणेश भाइको चाहिँ 10 नम्बरमा रहेको छ, गणेश विश्वकर्मा लेखेको हुन्छ, लेखेको त्यहाँ फोटो छ, त्यहाँ क्लिक गरेर तपाईँहरूले भोट गरिदिन सक्नुहुन्छ। र तपाईँहरूको आशा छ धेरै धेरै भोट गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ।
त्यो जस्तो खल्ती एप तपाईँको डाउनलोड गर्नुपर्छ भन्छ, उसलाई मन नपराउने गणेशलाई पक्कै पनि कमै मान्छेहरू होला, तर भोट गर्न आउँदैन, होइन? कसरी डाउनलोड गर्ने हो, त्यसको सिस्टम के छ, यसमा अन्यलमा परिरहेको छन्। त्यसमा चाहिँ कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ, त्यसको सिस्टमहरू अलिकति थाहा छ तपाईँलाई?
हजुर, तपाईँहरूले खल्ती एपमा गएर आफ्नो त्यहाँ गएर आफ्नो खाताहरू खोल्नुपर्ने हुन्छ, आफ्नो आइडीहरू बनाउनु पर्ने हुन्छ।
हजुर।
यदि त्यहाँ गएर तपाईँहरूले ती भोट गर्न त्यहाँबाट जान्नु भएन भने जगीमाया विश्वकर्मा भन्ने एउटा हामीले खाता खोलेको छौँ उहाँको मम्मीको, त्यसमा पनि तपाईँहरूले आफूले सकेको आर्थिक सहयोग गरेर पैसा पठाइदिन सक्नुहुन्छ। प्लस त्यहाँबाट हामीले आफूले पनि भोट गर्नेछौँ। तर तपाईँहरूले आफैले गर्न चाहनुहुन्छ भने खल्ती एप्स डाउनलोड गरी त्यहाँ गएर आफ्नो नम्बरहरू हाली त्यहाँबाट तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ आफूले आफ्नो आइडी बनाउनु पर्ने हुन्छ। त्यति त्यो गर्न तपाईँहरूले ती कसैले नआउने भयो भने हामीले जगीमाया विश्वकर्माको एउटा खाता खोलेको छौँ, त्यहाँनिर तपाईँहरूले सहयोग गरिदिन सक्नुहुन्छ।
त्यो क्युआर कोड त्यहाँनिर छ, त्यहाँ गएर जगीमाया उहाँको मम्मी हुनुहुन्छ,
हजुर, त्यहाँ कोड राखेको छौँ। हजुर, उहाँ हुनुहुन्छ। त्यो हामीले खबर सोताङ, हाम्रो सोताङमा एउटा पेज छ, त्योबाट नि हामीले प्रचार प्रसार गरेका छौँ भाइको।
त्यहाँबाट प्रचार प्रसार गर्नुभएको छ।
हजुर, खबर सोताङमा तपाईँहरूले देख्न सक्नुहुन्छ।
सुन्नुभयो नि, जगीमाया विश्वकर्मा भन्नुभएको नामबाट एउटा उहाँहरूले खाता चाहिँ खोल्नु भएको रहेछ। त्यसमा क्युआर कोड पनि छ होइन, त्यो पनि हामीले तपाईँहरूको यस मिडियामा राखिदिनेछौँ। यो मिडियामा राखिसकेपछि तपाईँहरूले भोट गर्न चाहनेहरूले त्यहाँबाट पनि गरिदिनुहोस् होइन। यदि होइन भने तपाईँको चाहिँ खल्ती एप डाउनलोड गरेर तपाईँले खाता खोलेर होइन 10 नम्बरमा छ भन्नुभएको छ, त्यो 10 नम्बरमा गएर गणेश विश्वकर्मा भनेर भोटिङ पनि पक्कै पनि गरिदिनु होला होइन। अझ यो सानो भाइ हो होइन, सानो उमेर छ, उसको उज्जवल भविष्य पक्कै पनि छ, तपाईँ हामीले देखिसकेका छौँ। यति अब हामी यति उमेर भइसक्यौँ, अहिले एउटा गीत गान भन्दाखेरि यहाँ डर लागेर मुटु काम्छ हामी, हेर्नुहोस् होइन, दुईजना मान्छेसँग गाउनलाई होइन भनिसक्यो। सोलुखुम्बु जिल्ला जस्तो त्यो 10जना मान्छे नदेखेको ठाउँमा तपाईँको चाहिँ गएर एउटा स्टेजमा तपाईँको हजारौँको माझमा तपाईँको गएर गाउन सक्नु नै सबभन्दा महान उसको चाहिँ मुटु छ। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा उहाँले पक्कै पनि हाम्रो देशलाई कलाकारिता क्षेत्रबाट विश्वलाई चिनाउने एउटा माध्यम पनि बन्न सक्छ होइन। बाल कलाकारहरू भोलिको फ्युचर छ उहाँहरूको। त्यस कारणले तपाईँ हामीले एउटा भोट हाल्नको लागि हामीले किन कन्जसी गर्ने होइन। त्यस कारणले गर्दाखेरि कन्जसी नगरी पक्कै पनि भोटिङ गरिदिनु होला। उहाँहरूको हेर्ने हो भने अहिले जति पनि विभिन्न प्रोग्रामहरू यस्तो चाहिँ हुन्छ, भोइस अफ नेपालदेखि लिएर विभिन्न कार्यक्रम प्रोग्रामहरू हुन्छ, जति पनि मानिसहरूले पैसाबाट नै तपाईँको चाहिँ होइन, पैसा जोसँग छ त्यसले जित्ने गर्छ, तर प्रतिभालाई हेर्दैनौँ है हामी, कोसँग पैसा छ त्यसले जित्ने गर्छ होइन। तर हामीले जोसँग प्रतिभा छ यो मान्छे चाहिँ आउँदाखेरि ठिक छ है, यतिको मान्छे आउनुपर्छ भन्ने यति सोच्छौँ भने हामीले त्यस्तो तपाईँको चाहिँ यति जज गर्न सक्छौँ भने तपाईँको चाहिँ उहाँको भोइस चाहिँ बबालै छ। हेर्नुहोस्, किनकि यहाँ हामी म्युजिक ट्र्याक बिना गाएको छौँ यति बेला, यसमा पनि त तपाईँको यति मिठो गाउनु भएको छ, सुनिसक्नु भएको छ। भनिसकेपछि उहाँले ट्र्याकमा गाउँदै गर्दाखेरिको आवाज त तपाईँहरूले सुनिसकेका हो। एउटा सानो बालक टक्कसँग उभिएर मुसुक्क मुस्काएर होइन यति मिठो गाउनु भएको थियो, त्यो भिडियो हेर्दाखेरि सबैजनाको मनमुटुमा पस्नु सफल हुनुभएको थियो। त्यस कारणले गर्दाखेरि पनि आज हामी उहाँको कला र प्रतिभालाई पनि सबैतिर देखाउँ, हाम्रो मिडियाबाट पनि देखाउँ, आम दर्शकहरूलाई पनि देखाउँ र उहाँलाई जिताउनको लागि हामी भोट पनि गरौँ भनेर आज यहाँ हामी उपस्थित भइसकेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँको फ्यामिली पनि एकदमै तपाईँको चाहिँ भनौँ एकदम गरिबी नै हुनुहुन्छ, सबैले बुझ्ने भाषामा भन्दै गर्दाखेरि गरिबी नै छ, उहाँहरूको घर पनि छैन भनेर चाहिँ हामीले सुनेको थियौँ होइन, झोपडी सानो झोपडी छ भन्ने कुराहरू सुनेको थियौँ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूले भोट किने, पैसाले भोट किनेर जित्ने मान्छे कुनै पनि छैन। तपाईँहरूले उहाँको कलालाई हेरेर, गलालाई हेरेर पक्कै पनि भोट गरिदिनु होला भन्न म यहाँबाट चाहन्छु। र लास्टमा अब हामी एउटा फेरि गीत गाइदिनुहोस् न, कुन चाहिँ गीत आउँछ, मनोरञ्जन गर्छौँ हामी त।
त्यो विजय सर, टिम मेलिनामा जाने बेला कुन चाहिँ गीत गाएर चाहिँ उहाँलाई गुमाउनु भएको थियो?
हजुर हजुर, मेलिनाकोबाट जाँदाखेरि त्यो गुलियो छ र सक्खरखण्ड भन्ने होइन,
मिलन?
उकाली
उकाली ओह्राली हो, कुन गीत आउनु, कतिवटा गीत गाउनुभयो त्यहाँ गीतमा जाँदाखेरि तपाईँले?
जम्मा चारवटा।
चारवटा गाउनुभयो, तपाईँले दुईवटा गाइसक्नु भएको छ, अब दुईवटा गाइदिनुहोस् न, कुन कुन आउनु भएको छ ल है, लगाइदिनुहोस्। सुरु अलिक ठुलो आवाजमा सुनिदिनुहोस् ल, गाइदिनुहोस् है, हामीलाई सबैले सुन्ने गरी होइन। ल ओके, सुरु 1 2 3 गो ल।
तिम्रै माया लाग्छ नि है, तिम्रै माया लाग्छ नि है, तिम्रै माया लाग्छ नि है, ज्यानै खाए त्यही मरेको मायाले, ज्यानै खाए त्यही मरेको मायाले, जिसका साझा आफ्नै छायाले, जिसका साझा आफ्नै छायाले, अलमलमा परेछु म त, रणभुलामा बाँचेछु आज, तिम्रै माया जालमा परे नि माया तालमा, तिम्रै माया जालमा परे नि माया तालमा। किन मान्छे हुँ